परमेश्वर त्यो प्रतिज्ञामा उहाँ रहिरहनु हुँदछ। उहाँले तपाईँलाई तपाईँको जीवनमा गर्नुभएको प्रतिज्ञालाई चाहिँ उहाँले पुरा नै गर्नुहुँदछ। अनि जे कुरा पनि उहाँले बोल्नुहुन्छ नि प्रिय, त्यो हुन आउँदछ। तर यहाँनिर प्रश्न चाहिँ के छ भन्दाखेरि, किन तर आज मेरो प्रार्थनाको उत्तर आएको छैन? किन मैले भनेको कुराहरू आज मेरो जीवनमा पुगिरहेको छैन? किन मैले भनेको जस्तो प्रकारले कुरा भएको छैन? या त अझै तपाईँसँग प्रश्न छ, परमेश्वरले मेरो जीवनमा धेरै प्रतिज्ञा गर्नुभयो, मसँग धेरै कुरा गर्नुभयो, तर खै त कहाँ मेरो जीवनमा त परमेश्वरले भन्नुभएको कुरा नै पुरा भएको छैन। मेरो जीवनमा त परमेश्वरले के भन्नुभएको थियो त्यो कुरा नै पुरा भएको छैन। इभन धेरैले मलाई भन्छ, मेरो जीवनमा त धेरै अगमबानीहरू बोल्यो, तर खै अपोस्टलज्यू आजसम्म त मेरो जीवनमा अगमबानी पुरा भएको छैन त भनेर भन्छ। म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, परमेश्वर मानिस होइन, उहाँले झुट बोल्नु हुँदैन। आमेन। परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न।